उहाँ अचानक उहाँको चाहिँ बिमारी पर्यो भनेर चाहिँ त्यही हस्पिटलमा उहाँ चाहिँ 11 बजे लाउनु भएको रहेछ। 11 बजे उपचार क्रममा चाहिँ बेलुका साँझ 6:30 बजेको समयमा चाहिँ उहाँको चाहिँ मृत्यु हुनुभयो होइन।
हजुर
सर्वप्रथम उहाँको असामयिक मृत्यु भएकोमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु म भेलु बाजेलाई।
हजुर
सुपरस्टार हुनुहुन्छ उहाँ, अहिले जुन टिकटकदेखि उहाँ भाइरल हुनुभएको छ। आज नेपालमा मात्रै होइन, विदेशमा पनि भेलु बाजेको चाहिँ एउटा चाहिँ जुन भाइरल जुन भएको छ, उहाँको अभिनय चाहिँ एउटा सानो बच्चादेखि लिएर बुढाबुढीले पनि उहाँको चाहिँ अभिनयलाई चाहिँ कपी गरेर चाहिँ अहिले भाइरल भएको चाहिँ तपाईँ हामीलाई सर्वजानी भएको कुरा हो। एउटा कुरा चाहिँ रहस्य उसको छोरी ज्वाइँले चाहिँ के भन्यो भन्दाखेरि जुन टिकटकमा बसेर चाहिँ भेलु बाजे यो एक हप्ता अगाडि या 2-4 दिन अगाडि चाहिँ त्यहाँनिर चाहिँ टिकटकमा चाहिँ आएर चाहिँ जुन फेस टु फेस कुरा गर्नेमा चाहिँ त 9, 10, 11 बजेको पिरियडमा चाहिँ भेलु बाजेले चाहिँ चुरोट खाएको अवस्थामा चाहिँ त्यो दिदी एउटा लेडिस महिलाको घरमा बसेर चाहिँ युट्युबमा आइराखेको अवस्थामा चाहिँ त्यो चुरोटको ठुट्टाले चाहिँ त्यो बिस्तारा उसको पलङमा चाहिँ एउटा चुरोटको ठुट्टा झरेपछि त्यो प्वाल भएपछि चाहिँ त्यो रिसको झोकमा चाहिँ भेलु बाजेलाई चाहिँ त्यो महिलाले भनौँ एउटा लेडिसले चाहिँ गालामा पनि 2-4 थप्पड हानेछ र अनि पछाडि पनि हान्यो हानेन त्यो चाहिँ भगवान् जाने। तर उसको ज्वाइँले पछि सोद्धाखेरि चाहिँ भेलु बाजेले नै भनेको हो, मलाई चाहिँ कुटपिट गरेको छ, मेरो सर्ट तर्ट पनि च्यातिदिएको छ भनेर चाहिँ भेलु बाजेले भनेको हो भनेर उहाँको आफ्नै खुनकै ज्वाइँले नै यो कुरा चाहिँ मिडियामा चाहिँ बताइराख्दा चाहिँ यो त साह्रै नमज्जा हो नि। एउटा बुढा एउटा भेलु बाजे भनेको उहाँको श्रीमती बितेको पनि केही वर्ष मात्रै भएको थियो, इन्डियामा मृत्यु भएर त्यहीँनिर दाह संस्कार गरेर आउनुभएको भेलु बाजेको कोही थिएन, एउटा छोरी ज्वाइँ थियो होइन। र उसको घरमा बस्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा भाइरल भएको भेलु बाजेलाई चाहिँ आफ्नो घरमा राखेर चाहिँ पहिला खानपान दिएर के के गरेर आफू हाइलाइटमा आउनुको लागि या केही दुई पैसा आम्दानी गर्नका लागि लोभ लालचमा चाहिँ भेलु बाजेलाई चाहिँ त्यो युट्युबमा चाहिँ जस बसाएर चाहिँ जस एउटा चाहिँ मनोरञ्जन प्रदान गरिरहेको अवस्थामा चाहिँ अचानक उहाँको निधन भयो भन्दाखेरि म पनि स्तब्ध छु यो विषयमा चाहिँ। अब यसमा चाहिँ उहाँको ज्वाइँले चाहिँ पुलिसमा पनि रिपोर्ट दर्ता गराउनु भएको भनेर चाहिँ हिजो मात्रै मैले जानकारी पाएँ होइन।
हजुर।
रिपोर्टमा चाहिँ अब पुलिसको अनुसन्धानमा चाहिँ के हुन्छ, अब चाहिँ उहाँको चाहिँ मृतकको लास चाहिँ अब त्यो ठाउँमा नभएर चाहिँ अन्त्य लाने व्यवस्था चाहिँ अब सुरसार भइरहेको अवस्था छ। अब त्यो पोस्टमर्टम रिपोर्ट नआउन्जेलसम्म चाहिँ हामीले चाहिँ कुटपिट गरेर नि चाहिँ हत्या भएको हो कि भनेर अब पुलिसको रिपोर्टबाट यो पोस्टमर्टमको रिपोर्टबाट चाहिँ क्लियर कुरा हुन्छ यसमा चाहिँ।
दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ गणेश बज्राचार्यजी, स्वागत छ यहाँलाई।
नमस्ते।
भेलु बाजेको मृत्यु भयो थाहा पाउनुभयो?
एकदम थाहा पाएँ, एकदम दुखी छु।
के भएर रहेछ?
जस उहाँको जस एउटा जस पढे लेखेको नभए तापनि एउटा दुर्गम ठाउँको हेर्नुहोस् त, त्यहाँनिर मान्छे त्यो गाउँसम्म पुग्नुलाई चाहिँ धेरै गाह्रो छ।
तपाईँ भेलु बाजेको फ्यान, त्यसो भए तपाईँ भेलु बाजेको फ्यान?
एकदम फ्यान। खास त मैले भेट्ने इच्छा राखेको थिएँ होइन, तर यो चाहिँ भाग्यवश भेट्न त सकिनँ।
एकदम ठुलो फ्यान।
एकदम ठुलो फ्यान हो म उहाँको।
के कारणले भेट्न सक्नु भएन?
म जस उहाँ चाहिँ अब धेरै टाढा बस्नुहुन्थ्यो, म चाहिँ काठमाडौँमा बस्थेँ। म पनि आफ्नो व्यस्तताका कारणले गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ भेट्ने चाहिँ अवसर प्राप्त भएन। ठिकै छ, अवसर प्राप्त नभए तापनि उहाँको म चाहिँ एकदम ठुलो फ्यान हो। आज म हेर्नुहोस् भेलु बाजे भन्नेको म किन आज तारिफ गरिरहेको छु भन्दाखेरि उहाँबाट धेरैले प्रेरणा पाएको छ। आज हेर्नुहोस् ती युवा युवतीहरूले भाइ बहिनीहरूले उहाँकै अभिनय गरेर एउटा टिकटकमा पनि प्रचार प्रसार भएको छ। आज हेर्नुहोस् दुखीलाई हँसाएको छ होइन, चिन्ता पिरमा डुबेका त्यस्ता व्यक्तिहरूलाई पनि भेलु बाजेको भिडियो हेर्दाखेरि टिकटक हेर्दाखेरि एउटा रमाइलोपन अनुभव भएको छ। त्यस्तैमा म पनि कहिले कहिले पीडित हुँदाखेरि भेलु बाजेको त्यो टिकटकहरू हेर्थेँ, युट्युबमा हेर्थेँ, हेर्दाखेरि पीडा बिर्सिन्थे।
त्यो पीडा नै बिर्सिनुहुन्छ तपाईँले।
त्यो पीडाको दूर गर्ने चाहिँ एउटा भेलु बाजे चाहिँ खानी हो, एउटा महान मानव भनेर चाहिँ मैले पहिचान गरेको छु। उहाँलाई चाहिँ म सुपरस्टार जस्तै हाम्रो हिरो राजेश हमाल छ भने ठुलो पर्दाको म चेलो पनि बन्न चाहन्छु। भेलु बाजेको एउटा सानो सबभन्दा सानो व्यक्ति पनि बन्न चाहन्छु। उहाँको अगाडि म त केही पनि होइन, किनभने उहाँले जुन एउटा अभिनयबाट आफ्नो कलाबाट जुन कि कलाकार बन्नुको लागि धेरै नै ट्रेनिङ लिनुपर्छ, धेरै नै सङ्घर्ष गर्नुपर्छ। तर हेर्नुहोस् त भेलु बाजेको खुबी क्षमता हेर्नुहोस् त, बरु कलाकारले भेलु बाजेको अभिनय गर्थ्यो, सिक्थ्यो भेलु बाजेबाट भन्दाखेरि कतिको महान कलाकार हुनुहुन्थ्यो उहाँनिर, हास्य कलाकार। हेर्नुहोस् त आज हाम्रो नेपालमा मात्रै होइन, विदेशमा पनि भेलु बाजेको त्यति नै नामको प्रचार प्रसार भइरहेछ। नाम त्यति नै जसले पनि जसको मुखमा पनि भेलु बाजे भेलु बाजे भनेर नाम लिने गरेका छन्। जति कि नेताहरूको नाम लिँदैन त्यति भेलु बाजेको नाम लिन्छ। त्यस्ता महान कलाकार हेर्नुहोस् त अचानक निधन हुँदाखेरि कसको आँखामा आँसु आउँदैन भन्नुहोस् त?
धेत्तेरी माटक्ने उहाँ कलाकार हो त।
कलाकार नभए हास्य कलाकार, एउटा अभिनय गर्ने हेर्नुहोस् त आज त्यस्ता पीडितहरूको दिन दुखीको साथी बनेको थियो नि त। जस्तै उदाहरणको लागि मै एउटा म गणेश बज्राचार्य भए पनि म पनि कहिले कहिले दुःख पीडा चिन्तामा पनि एकान्तमा ठाउँमा बस्दाखेरि मलाई भेलु बाजेको युट्युबको याद आउँथ्यो र म युट्युब खोलेर हेर्दाखेरि त्यसबाट मैले केही ज्ञान शिक्षा हासिल पाउँथेँ।
ल ठिक छ। अब उहाँको जस्तो यतिखेर उजुरी पनि हालेको आफन्तले ज्वाइँले भन्ने कुराहरू भएको छ, त्यो चाहिँ के रहेछ अलिकति?
हजुर हजुर,
त्यो साँच्चै नै उहाँले चाहिँ त्यसरी चाहिँ कसैले मारेकै हो अथवा साँच्चै मार्नै खोज्या हो, त्यस्तो हो त केही?
साँच्चीकै मारेको त भन्नु मिल्दैन, किनभने उहाँ जीवितै भएर चाहिँ हस्पिटलमा जानुभएको थियो 11 बजे। उहाँलाई चाहिँ रिसको झङ्गमा चाहिँ त्यो एउटा लेडिस महिलाले जसको घरमा चाहिँ बसेर चाहिँ फेसबुकमा लाइभ आउँथ्यो, त्यो उहाँको अलिकति चुरोट खाने गल्तीमा चाहिँ उहाँले चाहिँ आफ्नो बिस्तारा डरायो भन्दैमा उहाँले त्यसरी चाहिँ भेलु बाजे जस्तै एउटा सुपर स्टार हास्य कलाकार भनौँ न, म कलाकारै भएर सम्मान गर्न चाहन्छु, किनभने आज कलाकारको त्यति नाम छैन त्यति भेलु बाजेको नाम छ। त्यस कारण मैले हास्य कलाकार भनेर उहाँलाई सम्मान दिन चाहन्छु। त्यो चाहिँ लेडिस महिलाले चाहिँ आफ्नो घरमा राखेर आफ्नो बाउ समानको बाजे समानको बुजुर्ग व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ गालामा हान्नु र उसलाई चाहिँ उसको कपडा सपडा च्यातिदिनु र उसको डडालामाथि के केले आक्रमण गर्यो, त्यो त अब भोलिको दिनमा अनुसन्धानबाट पोस्टमर्टम रिपोर्टबाट चाहिँ खुलस्त हुन्छ। त्यसकारण जसले पनि अपराध गरेको छ भने त्यसलाई चाहिँ सजाय हुनुपर्छ भन्ने मेरो माग हो। यो यति नै उहाँ भेलु बाजेलाई चाहिँ कुटपिट गरेको हो र कुटपिटको कारणले उहाँको मृत्यु भएको छ भने त्यस्तो व्यक्तिलाई या महिला होस् या पुरुष होस् त्यसलाई त जेलै हाल्नुपर्छ।
त्यो चाहिँ के उहाँले चाहिँ त्यो अत्याधिक मदिरा सेवन गराउने भन्ने कुराहरू पनि छन् होइन?
हजुर
अब त्यो लाइभमा राखेर त्यसरी आफ्नो फाइदाको लागि प्रयोग गरेको भन्ने कुरा पनि छन्, त्यसमा के छ, सत्यता छ?
हो, यसमा पनि सत्यता छ, किनभने जुन भोजराजले केही दिन महिना अगाडि नै यो काठमाडौँमा ल्याएर चाहिँ उहाँलाई उपचार गरेर रक्सी खान्न भनेर बाचा गर्नुभएको भेलु बाजेले कति हाँसी खुसीले निको भएर जानुभएको हेर्नुहोस् त, केही महिनामा हिजै हेर्नुहोस् त यस्तो अचानक मृत्यु भयो भनेर खबर सुन्दाखेरि हेर्नुहोस् त कसैले पनि विश्वास गरेन, मैले पनि विश्वास गरिनँ पहिला चाहिँ। यो चाहिँ हावामा मिडियामा प्रचार प्रसार गरेको कि भनेर मैले केही मिडियाहरूलाई चाहिँ यो बारेमा छलफल पनि गरेँ, कराए पनि होइन यार साँच्चीको हो यो घटना भएको दाइ, यो घटनै भएको मृत्यु भएको हो भनेर भनेपछि चाहिँ मलाई पनि धेरै मिडियामा हेरेपछि चाहिँ अनि विश्वास लाग्न थाल्यो। मैले राति 12-1 बजीसम्म हेरेँ त्यो युट्युबमा भेलु बाजेको चाहिँ पुरा त्यो जुन हस्पिटलमा चाहिँ जुन त्यो इजिसिजी के गराएको अवस्थामा पनि यसरी उत्तानो परेर सुतेको अवस्थामा पनि हेर्दाखेरि म चाहिँ त्यो फोटो हेर्दाखेरि चाहिँ म पनि धेरै रोएँ होइन, किनभने मलाई पनि एउटा माया छ नि, म पनि एउटा अभियन्ता हो नि होइन, एउटा दुःख सुखमा जुन एउटा हँसाउने भेलु बाजेलाई चाहिँ अचानक मृत्यु हुँदाखेरि चाहिँ म पनि रोएको छु।
के भन्नुहुन्छ अब यस्तो घटना यदि आम रूपमा यो घटना भएको भने त सकियो, यदि कसैले घटाएको रहेछ भने चाहिँ के भन्नुहुन्छ?
उहाँलाई चाहिँ सजाय दिनै पर्छ, जेल चलान गर्नै पर्छ। त्यसको जसले पनि यो घटना घटाएको हो र कुटपिटबाट मृत्यु भएको भनेर प्रमाणित भएपछि ती व्यक्तिलाई चाहिँ जेलको कालकोठरीमा सजाय दिनै पर्छ, लानै पर्छ। म यही माग गर्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा मिडिया साथीलाई धेरै धेरै धन्यवाद।